खास गरिकन तपाईँहरूको पार्टी अध्यक्ष एउटा प्रकरणमा मुछिनुभयो, पतञ्जलीको जग्गा प्रकरणमा। त्यसपछि संसदले उहाँको सांसद पद पनि निलम्बन गरेको अवस्था छ। तर तपाईँहरू नयाँ पार्टी नयाँ ऊर्जाको साथ आउनुभएको, एमालेको एउटा पुरानो ढर्राबाट गयो, हामी चाहिँ नयाँ गर्नुपर्छ भनेर विद्रोह गरेर आएको पार्टी, तर तपाईँहरूको पार्टी अध्यक्षले अहिलेसम्म पार्टीको अध्यक्ष पद नछोड्दाखेरि पार्टीभित्रकै केही जिम्मेवार नेताहरू, खास गरिकन पदाधिकारी लेभलका नेताहरू, त्यसमा नामै लिएर भन्नुपर्दा रामकुमारी झाँक्रीले रुपन्देही जिल्लामा भएको एउटा कार्यक्रममा यो सिनो बोकेर हिँड्न सकिँदैन भन्ने किसिमको एउटा शब्दावली प्रयोग गर्दा अहिले उहाँलाई चाहिँ पार्टीले स्पष्टीकरण सोधेको छ। खासमा त्यो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो भन्ने सुनिन्छ। त्यहाँ खासमा रामकुमारीजीले बोलेको कुरा के थियो र त्यो लेभलको कारवाहीको गर्नुपर्ने बाध्यात्मक अवस्था कहाँबाट सिर्जना भयो, यो अलिकति बताइदिनुहोस् न।
रामकुमारी कमरेडले यहाँ बोलेको कुरा, उहाँले प्रयोग गरेका शब्दहरूमा केही क्वेसन उठाउन सकिएला, तर उहाँले बोल्दाखेरि म त्यही भएको हिसाबले उहाँले यसलाई लामो भूमिका बाँध्दै प्रतीकात्मक हिसाबले त्यो शब्द प्रयोग गर्नुभएको थियो। त्यो शब्द प्रयोग नगर्नु भएको भए पनि हुन्थ्यो, तर उहाँको जोड के थियो भने पार्टी अध्यक्षलाई यत्रो बिग क्वेसन उठिसकेको छ, त्यसले गर्दा पार्टीको कमिटीबाट यसलाई तत्काल निर्णय गर्नुपर्छ, पार्टी डिफेन्सिभ भएको छ, प्रतिरक्षात्मक भएको छ, पार्टीले यसलाई यो आक्षेप अथवा जे होस् एउटा कानुनी प्रक्रियामा गयो, यसमा पार्टीले ठोस निर्णय गर्नुपर्छ भन्ने उहाँको बोलीको सार थियो। त्यही त्यो कुरा उहाँले पार्टी बैठकमा राखेको भए अझ उत्तम हुन्थ्यो। पार्टीको आन्तरिक फोरम थियो, त्यो कुनै पब्लिक कार्यक्रम थिएन, कुनै आमसभा थिएन। युवा सङ्घको प्रदेश भेला भनेको, प्रदेश अधिवेशन भनेको त एउटा पार्टीको आन्तरिक फोरम हो, होइन? आन्तरिक फोरममा आएको कुरा अहिलेको युगमा सबै कुरा बाहिर लुक्दैन, हेर्नुहोस्, होइन? जतिसुकै गोप्य बैठकका कुरा त बाहिर आउँछन् भने त्यो यद्यपि त्यो आन्तरिक फोरम थियो, त्यहाँ हामीले कुनै मिडियालाई बोलाएका थिएनौँ, साथीभाइहरूले आफै फोटो भिडियो खिचिराख्नु भएको थियो, कुनै तरिकाले बाहिर गयो, त्यही कारण यो सार्वजनिक हुन गयो। वास्तवमा उहाँले त कार्यकर्ताहरूको बिचमा बोल्नुभएको हो नि त, त्यही कारण उहाँले पार्टीको बैठकमा बोलेको भए त्यो अति उत्तम हुन्थ्यो, उहाँको आफ्ना निजी विचार सबै राख्न पाउनुहुन्थ्यो। यसलाई यसरी बुझौँ।